What is this यार? कति साह्रो कालो आएको, मान्छे कालो हो कि घामले डढाएर कालो बनायो मलाई। हेलो एभ्रिवान, नमस्ते and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। And welcome to my another new vlog as well as my video journey. So आज चाहिँ मैले इन्ट्रो चाहिँ घरभन्दा बाहिर बनाउँदैछु। अनि अब म चाहिँ मार्केट जाँदै भनौँ न। लास्टै गर्मी छ, घाम घाम गर्मी गर्मी, अति छ गर्मी। म चाहिँ अब त्यहाँ ओसु गएर थोरै किचनको सपिङ गरेर आउनु छ। के गर्नु साथीहरू, गाह्रो छ। हप्तामा एकचोटि सपिङ गर्नुपर्छ। अब आज किनेपछि एक हप्तालाई पुग्ने गरी सपिङ गर्ने हो, नत्र भ्याइँदैन। गाह्रो छ नि हौ जिन्दगीमा, होइन? ल हेर्नुहोस्, यी परिश्रमको सहर, बाटोहरू चिल्ला छन्, चिल्लो बाटोमाथि हाइवे छ, ओभरब्रिज, होइन? गाडीहरू चिल्ला छन्, रुखहरू व्यवस्थित तरिकाले रोपिएको छ। जता हेरे पनि बाटोको छेउतिर ग्रिनरी छ। घाम चर्को घाम लागे पनि अहिले यहाँ 36 डिग्री छ होला, अझै माथि छ त्योभन्दा पनि। त्यति घाममा पनि छेउतिर रुखहरू छन्। रुखहरूले गर्दा कतिपय ठाउँमा गर्मीको फिल नै हुँदैन, होइन? बिल्डिङहरू पुरै व्यवस्थित तरिकाले, नियमबद्ध तरिकाले बनाइएको छ। जेब्रा क्रसिङ छ। मान्छेहरू हिँड्नलाई साइड रोड व्यवस्थित तरिकाले बनाइएको छ, फराकिलो छ, होइन? यही त होला नि विकास भने, होइन? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भने यही त होला नि, होइन? के हो र खासमा कुरा? धुवाँ धुलो छैन, होइन? सफा सुन्दर छ सहर। अनि यो ट्राफिक लाइटमा गाडी रोक्ने बेलामा डिस्टेन्स हेर्नु न, ठ्याक्क क्या एउटै सेम डिस्टेन्समा गाडीहरू रोकेको हुन्छ। यहीँबाट थाहा हुन्छ कि यिनीहरू कति सभ्य छन् भन्ने कुरा। ल हेर्नुहोस् त, प्रत्येक गाडी पुरै डिस्टेन्स मेन्टेन गरेर रोकिन्छ क्या गाडी। हुन त यहाँ पनि होलान् मान्छेहरू, होइन, त्यस्तो खालको बानी बेहोरा भन्छ नि हाम्रो नेपाली भाषामा, बानी बेहोरा नभएको मान्छेहरू त यहाँ पनि होलान्, असभ्यहरू दुई चारजना। तर पनि हन्ड्रेडमा म्याक्सिमम् मान्छेहरू क्या, लगभग 95% मान्छेहरू यहाँको मान्छेहरू म सभ्य नै देख्छु क्या। हरेक ठाउँमा, अफिसमा जानुहोस्, चाहे गभर्मेन्ट अफिसमा जानुहोस्, चाहे प्राइभेटमा जानुहोस्, होइन, हरेक ठाउँमा हेल्प गर्नेदेखि लगाएर सबै चिजहरूमा यिनीहरू लास्टै एकदमै म्यानर भएको मान्छेहरू हुन्छ क्या यहाँ चाहिँ मान्छेहरू। कति साह्रो कालो आएको, मान्छे कालो हो कि घामले डढाएर कालो बनायो मलाई। तरकारी किन्न हिँडेको मान्छे अर्कै बाटोतिर लाग्यो। जे होस् तरकारी चाहिँ किन्छु, अब एकछिनपछि किनेर जानुपर्छ फर्केर। ओ गर्मी छ यार।
कहाँ ओर्छु हिँडेको मान्छे कहाँ पुगेर यार, बल्ल ओस्सो आइपुगेँ म। Oh, what is this यार? गर्मी छ अहिले यहाँ, गर्मी 36-37 डिग्री भएको छ। यस्तो गर्मीमा मान्छेहरू हिँडेकै छन् होइन घाममा। कोही सपिङमा हिँड्या होलान्, कोही चाहिँ आफ्नो काममा हिँड्या होलान्, कोही अफिसको काममा कता हिँड्या होलान्। मान्छेहरूको घुमघाम चाहिँ चल्दै छ जे होस्। भेजिटेबल फ्रेस मिट पसल, हरियो मकै 150। यतिको 756। ल साथीहरू, सपिङ पनि गरियो। पाङ्गा, chicken leg, fry chicken, juice, मकै किनियो। ल अलिअलि किनमेल गरियो, अझै बाँकी छ किन्न। अझै त्यहाँ अर्को एउटा पसलमा गएर, त्यहाँ एउटा सानो पसल छ, अस्ति अर्को भिडियोमा पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, त्यहाँ गएर अझै सब्जीहरू किन्न बाँकी छ। आम्मामा, घामले यार पुरै कालो बनाइसक्यो, रातो भएर नि कालो भइसक्यो, पसिना आएर बिजोग छ। यसो बिच बिचमा सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो क्या, जतिले भिडियो हेर्नुहुन्छ यसो एक सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि यसो फुरुङ्ग हुन्थ्यो होला। लाइक कमेन्ट अब सब्सक्राइब भ्युज नभयो भने भएन भने त भिडियो बनाउन पनि अलि अल्छी लाग्दो रहेछ क्या। जोस जागर चाहिँ खुब छ भिडियो बनाउँछु भनेर, तर लाइक कमेन्ट भएन भने चाहिँ भिडियो बनाउन अलिक मजा हुन्न रहेछ क्या। त्यही भएर यसो लाइक कमेन्ट पनि गरिदिनु पर्यो। भिडियो नराम्रो छ भने, यसो कन्टेन्ट नराम्रो छ भने राम्रो छैन भनिदिनु भए पनि हुन्छ क्या, जस्तो छ त्यस्तै भनिदिनु होइन। यसो हौसला मिल्थ्यो कि अलिअलि। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु चाहिँ नभुल्नु होला क्या। घाम त यस्तो छ अनि बाफ्रे बाफ्रे लास्टै छ यार। यहाँभित्र त यो अलिक माथि रुख भएर अलिक शीतलो छ, बाहिर आयो भने त बाफ्रे यस्तो गर्मी छ अनि गाह्रो छ यार। जे होस् भिडियो बनाउन सिक्दैछु क्या म। पहिला पहिला मान्छेहरूको बिचमा बोल्न लास्टै डर लाग्थ्यो, लाज लाग्थ्यो, अचेल अलिअलि बानी परेको छ। जे होस् सिक्दैछु, मेहनत गर्दैछु होइन। आज दिनभरि घुम्दा घुम्दै सकिने भयो यो घाममा। तरकारी किन्नेको न्युमा निस्केको 3 घन्टा भइसक्यो, कहाँ कहाँ पुगे कहाँ कहाँ। एकैछिनमा तरकारी किनेर निस्किन्छु भनेको मान्छे, फर्किन्छु भनेको मान्छे कहाँ कहाँ पुगे पुगे यत्तिकै हावा ताल्न यार।
अब चाहिँ घर फर्किनुपर्छ छिट्टै, मारी मर्छु नत्र यस्तो गर्मी यार। बाफ, घाममा निस्क्यो भने त्यस्तो हुन्छ नि, राम्रो गरी आँखा त हेर्न पनि सकिँदैन यार, तिरीमिरी झैँ छ परेको बाहिर त। तपाईँहरूलाई लागिरह होला होइन, ए यसले के भिडियो बनाउँछ र भनेर, यस्तो ताल न बेतालको भिडियो बनाउँछ, के सब्सक्राइब गर्नु भन्ने लाग्छ होला तपाईँहरूलाई। तर त्यस्तो भन्दा पनि जब मान्छेले भिडियो बनाउन थाल्यो भने लत बस्दो रहेछ क्या होइन। जे गर्दा पनि मोबाइलै ठडाउन मन लाग्ने, जे गर्दा पनि रेकर्डै गर्न मन लाग्ने। जस विदेश आएर अब एउटा टेन्सनको औषधि पनि हो रहेछ खासमा, अलिकति पीडा कम गराउने माध्यम पनि भएको छ मलाई चाहिँ। अचेल यो भिडियोहरू यसो भिडियोहरू बनाउन थालेपछि जस अलिकति भए पनि टेन्सन चाहिँ अलिक कम हुने रहेछ। अब भोलि के गर्ने होला, कस्तो खालको भिडियो हाल्ने होला, पर्सि के हाल्ने होला, के पोस्ट गर्ने होला भनेर एक किसिमको त मनमा आइराख्दो रहेछ क्या। परदेशमा आउनुको पीडा, काम आफूले चाहे अनुसारको काम गर्न नपाउनु, आफूले खोजे अनुसारको आफ्नो योग्यता अनुसारको अब मेहनत गर्नु नपाउनु नै अब पीडा हो होइन तपाईँ हामी जस्तै युवाहरूलाई। त्यो भएर अहिले चाहिँ बिस्तारै बिस्तारै युट्युबमा, फेसबुकमा, इन्स्टा, टिकटक सबैतिर एक्टिभ हुन थालेको छु। त्यो भएर अलि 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 थोरै भए पनि पीडा कम भएको हो कि जस्तो भइरहेछ मलाई होइन। जस बिस्तारै बिस्तारै तपाईँहरूलाई म सबै कुराहरू सेयर गर्ने प्रयास गर्नेछु होइन। सरसल्लाह दिनुहोला कुराकानी गर्नलाई। अनि अर्को कुरा पछाडि गएर मेमोरी पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो अलिक पछितिर यसो कोट्याएर क्लिक गरेर हेर्दाखेरि ओ यस्तो थियो, यसरी गरेको थिएँ, यस्तो ठाउँमा पुगेको थिएँ, यसरी गरेको थिएँ भनेर यसो मेमोरी पनि हुन्छ जस्तो लाग्छ। त्यही हो अब होइन, अरू त त्यस्तै हो जिन्दगानीमा।